मिस कोशी गराउँदै आएको जय मिडिया म्यानेजमेन्ट प्रणालीद्वारा आयोजित सातौं संस्करणको मिस्टर एण्ड मिस लिटल कोशी प्रतियोगिता भोटिङमा धाँधली भएको आरोप लागेको छ। धाँधली भएको भन्दै अभिभावक र प्रतिस्पर्धीले आयोजक जय मिडियाको कार्यालय नै घेराउ गरेका छन्।
दर्शकवृन्द, विराटनगरमा ब्युटी प्याजेन्टको नाममा ठगी धन्दा भएको अभिभावकहरूले आरोप लगाएको छ। विराटनगरको जय मिडियाले आयोजना गरेको मिस्टर एण्ड मिस लिटल कोशी कार्यक्रममा चाहिँ करोडौँको ठगी गरेको भनेर चाहिँ अभिभावकहरूले आरोप लगाएको छ र आज विराटनगरमा पत्रकार सम्मेलन गर्दै भण्डाफोर गरेको छ। विशेष गरेर चाहिँ 79 भन्दा बढी बालबालिकाहरू सहभागी रहेको उक्त ब्युटी प्याजेन्टमा सुरुमा 500को फर्म भराउने र त्यसपछि विभिन्न तालिमहरूको नाममा चाहिँ 16,000 रुपियाँ लिने र अनगिन्ती भोटहरू गर्न चाहिँ अभिभावकलाई दबाब दिएको समेत अभिभावकहरूले बताएको छ।
मिस्टर एन्ड मिसेस ट्यालेन्ट भनेको ट्यालेन्ट हेरेर, केटाकेटीहरूको ट्यालेन्ट हेरेर मूल्याङ्कन गर्ने हो। तर उनीहरूले चाहिँ आफ्नो उनीहरूको केटाकेटीहरूको मूल्याङ्कन ट्यालेन्ट नदेखिकन उनीहरूको आफ्नो मनपरी धन्दा भइरहेको छ।
इभेन्ट कहाँ गराइँदैछ, कस्तो अवस्थामा गराइँदैछ, इभेन्टको टिकट काठमाडौँमा हामीले इभेन्ट हेर्दै गर्दा पनि हामीले 500 रुपियाँ तिर्दै गर्दा चिया कफी या एक बोतल पानी समेत एउटा क्लोज हलमा गराइन्छ। उहाँहरूले गराएको इभेन्ट ओपन स्पेसमा, सिटी प्यालेस राम्रो ठाउँ हो भए तापनि उहाँहरूले त्यसको एउटा पार्किङ स्पोटलाई छानेर चाहिँ उहाँहरूले इभेन्ट गराउनु भयो।
अहिले हेर्ने हो भने ग्रामीण क्षेत्रमा पनि ब्युटी प्याजेन्टको नाममा चाहिँ विभिन्न ठगी धन्दाहरू भइरहेको छ र यसको निगरानी कुनै पनि संस्थाले गरिरहेको अवस्था छैन। र अहिले च्याउ उम्रे चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूले चाहिँ यस प्रकारको ब्युटी प्याजेन्ट गर्ने र बालबालिकाको मनोभावनासँग खेल्ने काम भइरहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।